यो रुममा हो, त्यहाँ बस।
नमस्कार दर्शकवृन्द, विभिन्न अनलाइन मिडिया हेरेर बस्नु यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म दिलु लिम्बू। आज चाहिँ हामी झापाको धुलाबारी मेची नगर 9 मा आएका छौँ, जहाँ चाहिँ हजुरको नाम भन्नुहोस् त।
कुमार चौधरी।
कुमार चौधरीज्यूलाई भेट्न आएका छौँ। उहाँले चाहिँ हामीलाई फोन गरेर बोलाउनु भएको थियो र उहाँको के कस्तो समस्या रहेछ हामी प्रत्यक्ष तपाईँहरू सामु सम्प्रेषण गर्न गइरहेको छौँ। हजुरको समस्या चाहिँ के हो भन्नुहोस् त।
मेरो समस्या भनेको अब 3जना नानी छ, एकजना नानी लिएर गएको छ, 1.5 वर्ष श्रीमती।
हजुर हजुर, को हो जाने चाहिँ को हो तपाईँको? तपाईँको श्रीमती के पहिला गएको हो?
हजुर,
कहिले हो जानुभएको उहाँ चाहिँ?
एक हप्ता जस्तो भयो अब।
आज एक हप्ता पुग्यो।
हजुर, 1.5 वर्षको छोरो छ।
हजुर, के कुट्नु भएको थियो कि के गर्नुभएको थियो?
होइन, मुखामुख झगडा सानो तिनो परेको हो घरमा परेको।
झगडा चाहिँ परेरै गएको हो?
हजुर, म कामबाट आउँदाखेरि अब त्यत्तिकै त्यत्तिकै अब झगडा परेको सानोतिनो कुरो हो, त्यति ठुलो कुरो होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि अब ऊ राति के भएर अब म जान्छु भनेर उसको बहिनीकोमा गएको थियो।
ए सोधेरै जानुभएको थियो जान चाहिँ?
सोधेर होइन, म यहाँ जान्छु भनेर त गएको थिएन। अब निस्केर जाँदाखेरि उसको बहिनीलाई मैले फोन गरेको थिएँ, यहाँ बसेको छ भेना भनेर भने, ठिकै छ त्यहाँ राख नि त भनेर भने।
हजुर हजुर
अनि मैले सोध्नु गएँ, अब जान्न भनी, अब ठिकै छ जान्दिनस् भने नजान त भने मैले।
हजुर, के नजान के उता बहिनीकोमा पनि जानुभएको थियो तपाईँ लिन?
हजुर, गएको थिएँ म लिनु गएको पनि थिएँ, बहिनीहरूलाई भनेको पनि थिएँ मैले, तिमीहरूलाई भन तिम्रो दिदीलाई के भन्छ दिदीले, अब राम्रै भएन आयो भने अब आइहाल्यो, अब आएन भने त अब के त तानेर ल्याउनु त कुरो मिलेन भनेर पनि मैले भनेँ उसको बहिनीहरूलाई।
हजुर हजुर हजुर,
त्यति हो कुरो। अब त्यसो भए छोरोलाई चाहिँ के न केही नहोस्, राम्रैसँगले गरी खान्छ भने जाओस्, कहाँ जान्छ भनेर पनि भनेँ मैले।
त्यही भएर तपाईँले त्यही छोडेर आउनुभयो, बहिनीकैमा छोडेर आउनुभयो?
हजुर, त्यही बहिनीकोमा छोडेर आएको। अनि
तपाईँ चाहिँ त्यही गएको राति नै जानुभयो कि भोलिको दिन अर्को दिन जानुभयो?
भोलिपल्ट गएँ म, त्यही दिन गइनँ, बेलुका पुग्नु बित्तिकै फोन गरेको थिएँ मैले उसको बहिनीलाई, यहाँ आएको छ भेना भनेर भन्यो।
भोलिपल्ट जानुभयो? हजुर
त ठिकै छ नि त त्यहाँ देऊ सुत्न भनेर पनि भनेँ मैले।
हजुर
त्यहाँ सुत्यो। अनि त्यहाँदेखि ठिकै छ अब बस्दैछ खाँदैछ भने मैले भनेँ। बेलुका म भेट्नु पनि गएँ, बेलुका त जाँदाखेरि थिएन बुढी मेरो।
हजुर
अनि कहाँ गयो भनेर मैले सोधेँ पनि बहिनीले, खै भेना मलाई त थाहा भएन, यता जान्छु पनि भनेन उता जान्छु पनि भनेन, म त हिँडिहाल्यो त्यत्तिकै खानासाना खाएर।
हजुर
खानासाना खाएर निस्केपछि अनि मैले भने कहाँ चाहिँ जाँदो रहेछ त भनेर भने पनि मैले।
हजुर
अनि बहिनीले भन्यो खोइ भेना त्यो त मलाई भनेन, यहाँ जान्छु पनि भनेन त्यहाँ जान्छु पनि भनेन, त्यही पनि एकखेप खोजी हेर न त, सोधी हेर कहाँ जाँदो रहेछ भनेर भने। नभए अब सरसल्लाह समाचार राखेर भए पनि म ल्याउँछु भनेर पनि भने म तिनीहरूलाई।
हजुर हजुर,
त्यसो भन्दाखेरि उसले के भन्यो भने अब म जाँदै जाँदिनँ पनि भनेछ।
के तपाईँको श्रीमतीले चाहिँ जाँदिनँ भन्नुभयो?
हजुर, मेरो श्रीमतीले म जाँदै जाँदिनँ पनि भनेछ।
हजुर
अन्त नि ठिकै छ, अब जाँदैन भने त मैले त त्यो साह्रो उसलाई कर लगाइनँ पनि, त्यति त अब त्यसो भनेपछि कर लगाइनँ पनि।
हजुर,
अब मैले अब उसले जान्छु जान्छु पनि भनिरहेको थियो 24 घन्टा मान्छेसँग, अब हामीसँग अब केटाकेटीसँग बस्दा पनि म जान्छु तिमीलाई छोडेरै जान्छु 24 घन्टा भनेर भनी पनि रहन्छ। अनि त्यसो भन्दा म कामबाट आउँदा पनि उसलाई अब त्यही सानो कुरोमा पनि अब ऊ न्यु मात्रै खोज्छ, भात पस्केर दिँदा पनि खाना पस्केर दिँदा पनि ऊ अब छोडेरै जान्छु मात्रै भन्छ। त्यसो भन्दाखेरि मैले कतिवटा एउटा कुरोलाई त 24 घन्टा त पनि भनिरहन्छस्, त्यसो बरु म काममा जाँदाखेरि त लुगाफाटा लिएर त सरकै जा, केटाकेटीलाई भनिवरी जा, म देख्दिनँ पनि के भन्दिनँ, म तेरो दिदीहरूलाई म बहिनीहरूलाई म भन्छु, फोन गर्छु कहाँ गयो कहाँ गएन भनेर सोध्छु एकबारी, सोध्नु चाहिँ, तर म खोज्नु चाहिँ खोज्दिनँ होइन। तर अब यस्तै हो, अब जान्छेनस् भने त गइहाल, मलाई त्यति यो 24 घन्टा यो कहानी मलाई नदोहोरी, आखिर तेरो त्यत्रो पहिलेदेखिको अहिलेदेखिको कुरो होइन, 3 वर्ष भयो तँलाई मैले यस्तो कहानी तैँले मलाई भनेको, त्यही पनि तँलाई मैले दुई खेप त तँलाई मैले थानाबाट पनि लिएर आएँ। अब
के थानाबाट चाहिँ के भएर चाहिँ ल्याउनु भएको?
थानाबाट के भयो भने यस्तै झगडा भयो, यस्तै मैले त्यसलाई एक खेप मैले माथि उसकै दिदीकोमा पनि भेटेको, त्यो केटासँग भेटेको, उसको दिदीहरूले
के अर्को केटासँग लागेको हो?
त्यही केटासँग मैले किचनमा भेटेको। तर उसको दिदीले के भन्यो भने तैँले आँखा लगाइस् मेरो बहिनीलाई भनेर पनि भन्यो।
तपाईँको श्रीमतीको दिदीले चाहिँ?
दिदीले चाहिँ खुदै मेरो भाइले बिहे गरेको छ, मेरै भाइले बिहे गरेको छ, त्यसो भन्नु ल ठिकै, तिमीहरूकै जित, म हारेँ तिमीहरूसँग, तर जुन दिन यो घटना हुन्छ त्यो दिन तिमीहरूलाई म भन्छु भनेर पनि भने मैले तिनीहरूलाई। तिनीहरूको दिदीहरूले के भन्नु भने मलाई कुट्नलाई भनेर चप्ली पनि उठायो म त्यहाँ मासतिर बस्दाखेरि।
अनि अहिले मेरो समाज राखेको मैले त्यहाँ घरमा, अब कति थानामा मिल्ने होइन, अब थानामा मिलेर आएको, अब फेरि त्यो घटना भइरहेपछि त दोबारा दोबारा थानामा जाने पनि एउटा बेइज्जतकै कुरो हो नि त।
हजुर।
अनि त्यसले गर्दाखेरि
त्यो थानामा चाहिँ कसले पहिला जाहेरी दिएको थियो कि के भएर चाहिँ त्यस्तो
जाहेरी दिएको थिएन, हामी समाजबाटै मिलेर हामी उसले उसको दिदीहरूले के भन्यो भने हामी समाजमा मिल्दिनौँ, हामी थानामै मिल्छौँ भनेर उसले भन्यो।
भनेर उसको दिदीहरूले नै पुलिस ल्याउनु बोलाउनु भएको?
भन्यो उसको दिदीहरूले नै बोलाएर लिएर गयो।
हजुर।
अनि मैले पनि यहाँ दुई चारजना मान्छेहरू लिएर गएँ होइन, अलिक जान्ने जान्ने मान्छेहरू लिएर गएँ। अब जाँदाखेरि पनि अब ल ठिकै छ तिमीहरू मिल एक खेपलाई भन्यो। अनि ठिकै मिलेर आयौँ हामी त्यहाँबाट। उसले उसको दिदीले के भन्यो भने कोठा सर अनि म आउँछु भन्यो। कोठा त्यहाँबाट सरेर यहाँ आएँ म। यहाँ आएपछि यहाँ मासतिर, हजुर
पहिला कहाँ बस्नुभएको थियो यहाँ? मासतिर। के त्यहाँनिर पुलिस केस भइसकेपछि त्यहाँबाट मिलाएर पठायो, त्यसपछि यहाँनिर रुम सरेर बस्नुभएको।
यहाँ
त्योभन्दा अगाडि पनि पहिला पहिला पनि तपाईँहरूको झगडा हुन्थ्यो कि हुँदैन थियो?
झगडा भएको थिएन सानोतिनो भएर। एक दिन चाहिँ के भयो,
हेर्नु न त्यो लाउनु।
एक दिन के भयो भने म ड्युटीबाट आउँदाखेरि हतार हतार भात खाई निक्ली म पनि त्यो दिन ड्युटीमा मलाई जानु मन लागेन, यो किन यति साह्रो आत्तिरहेको छ, कहाँ जानलाई भनेर मैले त्यसलाई भनिनँ। सुटुक्क म भात खाएँ अरे म पनि होइन, मलाई भात पस्किदिई ऊ निस्किहालेँ। म पनि अलिकति भात खाएर म फुटक्क निक्लिहालेँ म। अनि निक्लिँदाखेरि यहाँबाट सुई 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 गएँ मोड गएपछि त्यो यता पश्चिम पेट्रोल पम्पनेरि त्यो धर्म काट्नेरि त्यो चढेपछि यो पश्चिम पेट्रोल पम्पनेरि चढी बसमा।
धर्म काटा भनेको यता
अनि मैले त्यसले मलाई देखेको छैन तर चढी ऊ बसमा भरे म त्यसलाई पछि गर्दा गर्दै यता म फलो गर्दै जाँदैछु।
तपाईँ चाहिँ फलो गर्दै गर्दै जानुभयो?
हजुर म फलो गर्दै जाँदैछु तर त्यसले मलाई देखेको छैन।
हजुर हजुर।
अनि त्यो दिन पुगेर आइत्यो। अनि म परसम्म पछि गएँ, त्यो धाइजनसम्म है, धाइजनसम्म नै हो त्यो, पर धाइजनसम्म गएँ। त्यहाँदेखि त्यो धाइजनमा उत्रिछ त्यो केटा पनि गएको देखेँ मैले पछि। त्यो केटा अहिलेसम्म छ,
त्यो जुन केटा त्यो तपाईँको जेठानीको घरमा भेट्यो भन्नुभयो त्यही केटा हो?
त्यही केटा छ, त्यही केटा बाइकमा जाँदैछ।
उनीहरू चाहिँ बाइकमा गएको कि बसबाट गयो तपाईँको श्रीमती चाहिँ जाँदा?
श्रीमती अगाडि 5 मिनट अगाडि बसमा गयो, केटा 5 मिनट पछाडि बाइकमा गयो।
बाइकमा गयो।
म रिटर्न आएँ, मैले देखेर मैले रिटर्न आएँ, यो केटा यहीँ छ भन्ने मलाई थाहा भइसकेको थियो।
हजुर हजुर।
आएर मैले भने त यहाँ आएर फेरि मैले मान्छे राखेँ होइन। मान्छे राखेपछि के भयो भने अब त कहाँ गएको थिइस् त, तँलाई त मैले देखेको यो ठाउँमा भन्दाखेरि उसले बोलिन, ऊ बोलिन। मैले सोधेँ, मैले राम्रोसँगले सोधेँ त्यसलाई, किनकि पहिले किन हातपात गरिहाल्ने होइन, राम्रैसँगले सोधेँ त्यसलाई, हातपात गरेको छुइनँ मैले, कुटिनँ पनि, केही गर्दिनँ पनि, म प्रायः जस्तो हात लाउँदिनँ पनि म।
सोध्नुभयो? हजुर हजुर।
अनि मैले दिदीहरूलाई बोलाएँ, उनीहरू पर दाईहरूलाई बोलाएँ, दाइ र दाई के हो यस्तो पारा, अब यसले त यस्तो भनेर भन्दाखेरि म तँसँग बस्दै बस्दिनँ भनेर भने। म अनि त्यही बस्दै बस्दिनँ भनेपछि ठिकै छ, त मसँग नबस्न त, तँलाई मैले त बाँधेर ल्याएको त होइन, तँलाई काँधमा बोकेर ल्याएको पनि होइन, तेरो तैँले मन पराइस् मैले मन पराएँ, त्यति न त हो कुरो भनेर मैले भने पनि त्यसलाई।
जे तपाईँहरूको बिहे भएको चाहिँ कति भयो?
हाम्रो 20-22 वर्ष भयो।
20-22 वर्ष।
हजुर।
छोराछोरी कतिजना हुनु?
मेरो तिनवटा छोरा, दुईवटा छोरा एउटा छोरी छ, ठुलो छोरी छ, एउटा छोरो छ, दुईवटा छोरो छ, कान्छो छोरो छ,
एउटा। अहिले श्रीमतीको साथमा चाहिँ एकजना कान्छो छोरो कति कति वर्ष?
1.5 वर्षको।
1.5 वर्षको।
हजुर 1.5 वर्षको छोरो छ। अनि त्यो त भयो भयो, अब त्यो मिल्यो होइन। त्यही पनि म त्यो छोडेर म हैदराबादतिर गएँ, इन्डियातिर कमाउनु गएँ। अब यहाँ भनेको अब एक मुष्टो भएन, आज ल्याएँ लुटी ल्याएँ भुटी खाएँ जस्तो पैसा भयो।
हजुर।
अनि ठिकै छ, अब अलिकति फ्यामिलीलाई पनि अब परिवारलाई पनि दुःख भयो। अब अलिक एक गएँ म इन्डियातिर गएँ कमाउनु।
भनेर कमाउन चाहिँ जानु। हजुर
जाँदाखेरि अब पैसा मैले उहाँबाट नपठाएर पनि यतै मैले एक मुष्ट एकजनालाई ठेकदारलाई मैले भनेँ पैसा दिनु है मेरो फ्यामिलीमा, म किनकि म किरायमा बस्छु, किरायवालालाई दिनुपर्छ, तँलाई कति चाहिन्छ भन् मैले भनेँ। ठिकै छ, अब पैसा सबै कुरोसँग एकमुष्ट नहुनु पनि सक्छ भनेको टाइममा होइन, कुनै बेला अनि जति दिन्छ लिएर आइज भनेर भने पनि मैले।
हजुर हजुर
अनि म आउँछु, अनि त्यतिखेर जति चाहिन्छ तँलाई मलाई बादमा भन् भनेर पनि भनेँ मैले।
हजुर
अनि भन्दाखेरि अब ठिकै छ, म अब तैँले भनिहालिस्,
हजुर।